जति हाम्रो बालेन सरले र कुलमान घिसिङले राम्रो गर्नुभएछ कामहरू होइन, जति उहाँहरूले काम गर्नुभएछ रवि दिदीले पनि त्यति नै काम गरिदिनुहुन्छ भन्ने मलाई आश छ। एउटा थारूको मुद्दा हाम्रो रेशम सरले उठाउनु भएको थियो होइन, त्यही आशा बोकेर हामी चाहिँ यहाँ आएको छौँ होइन। भोलि गएर चाहिँ अब हाम्रो बालेन शाह, रवि सर अनि त्यसपछि कुलमान घिसिङ उहाँहरूले चाहिँ यो हाम्रो चाहिँ मुद्दालाई चाहिँ बुझिदिन पर्छ, सुनिदिन पर्छ।
को थारूको मसिहा? रेशमजीले कुन चाहिँ मुद्दा बोक्नु भएको छ? जय थरोट भन्दैमा हुन्छ? म त केही देखाएको छैन उहाँको।
अहिले पनि थारू भन्दाखेरि त लक्ष्मण चौधरीको नाम दिमागमा आउँछ नि सर सबैको।
ल ठिकै छ त, होला त, उहाँले देखाइदियोस् न त, उहाँले के गर्नुहुन्छ? आजको दिनमा तपाईँको मिडिया मार्फत भन्दैछु, यदि उहाँलाई सबैले मसिहा स्वीकारेको भए आजको दिनमा आज हामी जहाँ समायोजित हुँदैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, एकजना पनि उहाँसँग मान्छे छैन। 90% पूर्व नागरिक उन्मुक्ति पार्टीका सम्पूर्ण जिल्ला कमिटी, केन्द्रीय समिति देखि लिएर जति पनि छन् सबै आएको छ, कोही पनि छैन।
सबै ल्याइसक्नुभयो तपाईँहरूले? एक्लै परे रोशन
हो, उहाँ एक्लै पर्नुभयो। अब अर्को रुनु छ, अब के भन्नुहुन्छ थाहा छैन। पहिला त छावा जेलेम बाबा तोहार छावा जेलेम बैठल भनेर रुनुहुन्थ्यो, अब त्यही गीत बजाउँदै अब त्यो बजाउने पनि ठाउँ छैन, अब के बजाउनुहुन्छ?
त्यही गीत बजाउँदै त ठुलै मत आउनुभयो। अब टोहर दाई टोहर छावा एकल परल भनेर गाउँछन् कि अब के
दाई भए पनि त्यही हो नि त। अब त्यो नभन्लान् तपाईँले भनेको दाई तोर पटुहिया ओ छावा अलग बैठल त भन्लान्, अलग भइगेला, यही रुँदै गीत बनाउला।
एक्लो पार्नुभयो नि त तपाईँहरूले।
अरू के छ एजेन्डा उहाँसँग?
दाई टोहर पटुयो अकेले रहिगेल म एक्लै रहिगेल भन्छन् होइन?
हो, त्यही भन्छ, त्यो बाहेक केही छैन एजेन्डा।
तपाईँको बुहारी एक्लै रहे, म पनि एक्लै रहेँ।
हो, तपाईँको बुहारी एक्लै भयो, म दुखी भएँ, मलाई बचाऊ।
यो नाल्पा
देश विकासको लागि रवि लामिछाने मात्र नभएर कुलमान घिसिङ यसैमा हुनुहुन्छ, त्यसै गरी बालेन शाह हुनुहुन्छ। यो पार्टी पङ्क्तिका सम्पूर्ण पदाधिकारीहरू, नेतृत्ववर्गहरू देशको लागि उत्तम व्यक्तित्व हुनुहुन्छ।
रासोपा भनेको सङ्घीयता विरोधी भन्ने जुन भ्रम छ त्यो धेरै मान्छेलाई छ होइन। र उहाँहरूले एउटा के धेरै मान्छेले के सोच्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त ऊ सङ्घीयता विरोधी हो, सङ्घीयता चाहँदैन, त्यसैले उसले प्रदेशहरूको निर्वाचनमा सहभागी भएन।
अब आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिँदै हुनुहुन्छ होइन?
हजुर सर, त्यसैको लागि आएछौँ हामी। कार्यक्रममा पहिला सुरु आइरहेछौँ। अब जोडिनुभन्दा पनि अब अहिले पछि कस्तो हुन्छ भन्दाखेरि जोडिने कुरा अहिले भएको छैन होइन, सिर्फ हामी अहिले आएको मात्रै छौँ, सहभागी मात्रै भएछौँ सर।
अब रेशम चौधरीले थारूहटको मुद्दा उठाएर थारूहट आन्दोलनको मियोको रूपमा परिचित हुनुहुन्छ होइन? रेशम चौधरीलाई धोका दिएर आउनुभयो हो?
होइन सर, होइन, रेशम सरलाई हामीले हिजोको दिनमा पनि धोका दिएको थिएनौँ, आजको दिनमा पनि दिएको छैनौँ, भोलिको दिनमा पनि दिँदैनौँ। तर अहिले कस्तो भइदियो भन्दाखेरि अहिले हाम्रो पार्टी नै रहेन नि त। हाम्रो नागरिक उन्मुक्ति पार्टी भन्ने थियो होइन, जन्मेको थियो, रेशम सरले नै जन्माउनु भएको, त्यो पार्टी नै नरहेपछि अनि हामी कहाँ जानु त? त्यही भएर त्यसले गर्दाखेरि हामी चाहिँ अहिले यहाँ काठमाडौँ आएको छौँ होइन। हाम्रो टिमहरू सबै आइरहेछौँ रूपन्देहीबाट। बुझौँ, बुझिसकेपछि अहिले कस्तो हुन्छ त्यसपछि बल्ल अब डिसिजन अब एकजनाले दिएर हुँदैन, हाम्रो टिमहरूले डिसिजन दिनुहुन्छ, त्यसपछि त्यही अनुसारले नै हामी चल्छौँ।
अब आज विरोध समायोजन भनेको छ होइन, जसरी अहिले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङसँग तपाईँहरू जोडिँदै हुनुहुन्छ, अब तपाईँहरूका ती मुद्दाहरू यो पार्टीले बोक्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
विश्वास लिएर नै आएको छौँ सर होइन। अब कस्तै त भनिरहेको छु, अब टिमहरू अहिले आउनुभएको छ, उहाँहरूसँग अहिले के वार्ता गर्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, कस्तो वार्ता मिल्छ भने हामी चाहिँ मिल्छौँ, होइन भने हामी चाहिँ अब फर्केर जान्छौँ सर।
ए, वार्ता मिलेन भने, कुरा मिलेन भने फेरि फर्किन्छ।
कुरा मिलेन भने फर्किन्छौँ सर।
अब जसरी थारूहटको मुद्दा उठाउँदाखेरि रेशमजी त्यत्रो वर्ष जेल बस्नुभयो होइन, तपाईँलाई पनि थाहा छ, आज उहाँ पनि यहाँ ल्याएर आउनु पर्थ्यो नि, तपाईँहरूले किन ल्याउन सक्नु भएन उहाँलाई?
अब यस्तो छ सर, उहाँ चाहिँ अहिले के भयो भन्दाखेरि पहिला हाम्रो चाहिँ पार्टी भनेको ढकिया थियो होइन, ढकियाको चाहिँ हाम्रो संरक्षक हुनुहुन्थ्यो हाम्रो रेशम सर। त्यसपछि ढकियाबाट उहाँ चाहिँ अहिले चकियामा जानुभएको छ। रन्जिता म्यामले चाहिँ ढकिया चलाइराख्नु भएको थियो, उहाँ पनि अरू अन्य पार्टीमा गइसक्नुभयो। त्यसपछि हामी त ढकियाकै सन्तान थियौँ होइन, ढकियाकै सन्तान ढकिया चाहिँ नरहेपछि अनि हामी चाहिँ रहेनौँ, रेशम सर त हाम्रो चकियामा गइसक्नुभयो।
ए, तपाईँहरूलाई चटक्कै छोडेर उहाँहरू गइदिनु भयो।
त्यसले गर्दा जानुभयो, हामीलाई चाहिँ भन्न त भन्नुभएको थियो आउनुहोस् भनेर, तर चाहिँ हामी चाहिँ मौन बसिराखेको थियौँ, केही पनि बोलेको थिएनौँ।
हजुर।
अनि त्यसपछि अब कहिले ढकिया कहिले चकिया हुन भन्दाबाट त जाऊँ एकचोटि गएर यसमा पनि बुझौँ कस्तो हुन्छ भनेर चाहिँ यसरी बुझ्न मात्रै आएको। अब कुरा मिलेछ भने हामी चाहिँ यहाँ सहभागी हुन्छौँ, होइन भने हामी निस्किन्छौँ सर।
अब त्यहाँ विशेष गरी चौधरी बाहुल्यता भएको क्षेत्र हो होइन, त्यहाँ विशेष गरी रेशम चौधरीजीले एकलौटी पारिराख्नु भएको क्षेत्र तपाईँहरूको क्षेत्र, अब योचोटि भत्किन्छ त्यसो भए रेशम चौधरीको परिवारभन्दा बाहिर जान्छ।
सकेसम्म त त्यसरी नजाओस् होइन, हामीले त्यही भन्छौँ होइन। हामी चौधरी भनेको एकजना अब हार्नु भनेको हामी सबै परिवार नै हार्नु हो। घरको एउटा सदस्यलाई केही भयो भने सबैलाई चाहिँ दुःख नै लाग्छ होइन। त्यही भएर सकेसम्म हाम्रो चाहिँ त्यो त्यसरी नढलोस् भनेर म चाहन्छु। हजुर,
पोरी आयो भने तपाईँहरू ढाल्न तयार।
हामीले चाहिँ यसरी ढाल्न खोजेर भनेर ढाल्ने भनेर हामी आएको होइन होइन। हिजो पनि हामी चौधरी परिवारमै थियौँ, चौधरी परिवारमै छौँ, भोलि पनि हुन्छौँ होइन। हामी त्यसरी चौधरीको विरोधमा चाहिँ हामी त्यसरी आएको होइन।
आज रविको बारेमा बताइदिनुहोस् न, रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ, उहाँसँग त त्यस्तो प्रत्यक्ष भेटघाट भएको छैन। जति उहाँलाई देखियो टिभीमा देखियो, पहिला समाचारमा देखियो, पछि गएर अब उहाँ चाहिँ अब अन्य अरू अरू उसहरूमा पनि मुछिनु भयो होइन। तर कस्तो भन्दाखेरि कतिको सत्य हो कतिको झुटो त्यो त हामीलाई थाहा छैन। त्यही भएर उहाँलाई चाहिँ अब ठिकै लाग्छ, त्यसरी त भेटेको छैनौँ। जति हाम्रो बालेन सरले र कुलमान घिसिङले राम्रो गर्नुभएछ कामहरू होइन। अहिले अब मैले मात्रै होइन, अब देशभरि चर्चा छ नि त। अब देश विदेशमा पनि अब बालेन शाह भनेपछि नचिन्ने कोही पनि छैन होइन। त्यसले गर्दाखेरि जति उहाँले काम गर्नुभएको छ, रवि दिदीले पनि त्यति नै काम गरिदिनुहुन्छ भन्ने मलाई आश छ। हजुर,
अब आजको दिनसम्म त रेशम चौधरी हुनुहुन्थ्यो, अब भोलिदेखि तपाईँको नेता बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ हो।
वार्ता मिलेछ भने हुन्छ, मिलेछैन भने हुँदैन।
एकता नै घोषणा भइसक्यो वार्ता मिलेर दिदी,
त्यही त अहिले चाहिँ कस्तो
वार्ता गर्ने ठाउँ होइन नि त यो,
यो त एकता घोषणा गर्ने ठाउँ हो
ठिक छ। अब त्यस्तो छ भने हामी चाहिँ नेता चुन्छौँ, हामीले नेता चुन्ने भनेर आएको छौँ होइन।
नेता चुन्नु।
र कस्तो भन्छ भन्दाखेरि जस्तै अब हामीले एउटा थारूको मुद्दा हाम्रो रेशम सरले उठाउनु भएको थियो होइन, त्यही आशा बोकेर हामी चाहिँ यहाँ आएको छौँ होइन। भोलि गएर चाहिँ अब हाम्रो बालेन शाह, रवि सर अनि त्यसपछि कुलमान घिसिङ उहाँहरूले चाहिँ यो हाम्रो चाहिँ मुद्दालाई चाहिँ बुझिदिनपर्छ, सुनिदिनपर्छ।
अब तपाईँको क्षेत्रमा कुन नेतालाई अगाडि सार्दै हुनुहुन्छ? अब रेशम चौधरी र उहाँको परिवार त टाढा भइसक्नुभयो, को अगाडि बढ्छ?
हाम्रो क्षेत्रमा त मैले त भन्छु बालेन शाह नै आएको भए राम्रो हुन्थ्यो।
बालेन शाहलाई भोट हाल्न तयार हुनुहुन्छ?
हजुर, एकदम म त उहाँलाई मनदेखि नै। हजुर, म हिजोको दिनमा म रेशम ढकियामा हुँदा पनि मैले बालेन सरलाई चाहिँ एकदम सपोर्ट गर्थेँ सर।
हो।
हजुर, मैले एकदम इज्जत गर्छु उहाँलाई, उहाँको काम एकदम राम्रो छ।
ए
जसले राम्रो गर्छ उसैलाई नै हो नि हामीले त मान्ने होइन। हजुर सर, एकदम तयार छु सर, एकदम मन खोलेर एकदम।
बालेन शाह आयो भने जिताउन तयार हुनुहुन्छ?
होइन? अब रासोपासँग पार्टी एकता हुँदैछ, के छ यो निर्णयमा कसरी पुग्नु भयो?
होइन, यो हामी 2 महिनादेखि हामी छलफल गर्दै थियौँ। एक्चुअली जेएनजी विद्रोह लगत्तै हामी सबै वैकल्पिक राजनीतिक शक्तिहरू जुन जेएनजी विद्रोहको जुन भाव छ, जुन एसपाइरेसन छ, त्यसलाई चाहिँ कसरी एउटा शक्तिको रूपमा रूपान्तरण गर्ने र त्यसलाई कसरी संस्थागत गर्ने राजनीतिक शक्तिको रूपमा भनेर एउटा हामी सबै वैकल्पिक विभिन्न समूहहरूबिच छलफल हुँदै जाँदाखेरि अब एउटै पार्टी बनाएर जाउँ न त, होइन? पुराना दलहरूको सुध्रिने सङ्केत पनि नदेखिने, होइन? 3 महिना पनि नबित्दै उहाँहरूले जसरी विभिन्न क्रिया प्रतिक्रिया दिइराख्नु भएको छ, होइन, जेएनजी विद्रोह विरुद्धमा, त्यसमा अब सबै जति पनि छौँ हामी वैकल्पिक राजनीति गर्ने सबै एकै ठाउँमा आउनुपर्छ भन्ने एउटा
त्यो निष्कर्षमा पुगेर?
निष्कर्षसहित हामी आयौँ।
जस्तो नि सुरेन्द्र सर, अब यो राजनीतिमा चाहिँ के हुन्छ कि वैचारिक लाइन भन्छ, त्यसको आइडियोलोजी भन्छ, तपाईँहरूको त्यो राजनीतिक वैचारिकता आइडियोलोजी रासोपाको स्थापना कालदेखि नै मिल्दैन भनेपछि यो के हो? यो अवसर यहाँ धेरै छ भनेर तपाईँहरूले निर्णय लिनुभयो कि थारूहटको आन्दोलनलाई अब रासोपाले सम्बोधन गर्छ, रासोपा नै मसिया हो अब थारूको भन्ने निर्णयमा पुग्नुभयो कि के हो? यो क्लियर पारिदिनुहोस् त।
एउटा चिज के बुझ्नुहोस् भने धेरै मान्छेलाई भ्रम थियो, तपाईँले भने जस्तो अझै पनि भ्रम छ। रासोपा भनेको सङ्घीयता विरोधी भन्ने जुन भ्रम छ त्यो धेरै मान्छेलाई छ, होइन? र उहाँहरूले एउटा के धेरै मान्छेले के सोच्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त ऊ सङ्घीयता विरोधी हो, सङ्घीयता चाहँदैन, त्यसैले उसले प्रदेशहरूको निर्वाचनमा सहभागी भएन। त्यो उहाँको प्राविधिक कमी कमजोरी गर्दाखेरि त्यो बेला उहाँले दल दर्ता गर्दाखेरि सबै प्रदेशको सातै प्रदेशहरूमा प्रदेशको निर्वाचनको लागि पनि दल दर्ता गर्नुपर्ने भन्ने कुरामा उहाँहरू चुक्नुभयो त्यो बेला। अनि त्यो चुकेको भरमा सङ्घमा मात्रै सहभागी हुनुभयो। त्यस अर्थमा उहाँले के भन्यो भने रासोपा भनेको सङ्घीयता विरोधी, त्यो होइन। अर्को कुरा के बुझ्नुहोस् भने हामी जति पनि वैकल्पिक राजनीति गर्ने मान्छेहरू छौँ, सङ्घीयता त्यसपछि गणतन्त्र, होइन, समावेशी लोकतन्त्र, यो नेपालको संविधानको मूल मर्म हो, होइन? यो संविधानलाई टेकेर सबै दलहरूले अगाडि बढिराख्नु भएको छ। सो यिनै मुद्दाहरू पनि अन्य साना दलहरू, विभिन्न क्षेत्रीय दलहरूले पनि उठाएकै कुरा तिनै हुन्। तर कुरा के हो भने ती मुद्दाहरूलाई उठान गर्दाखेरि नयाँ न्यारेटिभ, नयाँ होइन मुद्दा उठान गर्दाखेरि विगतमा जस्तो नारा लाग्ने, सडकमा लाग्ने नारा भन्दा पनि त्यसको न्यारेटिभ नयाँ क्रिएसन गरेर जाने भन्ने कुरामा कुनै मलाई त्यसमा कुनै विमति नै होइन। त्यसलाई फरक मुद्दा, फरक आइडियोलोजी भन्नै मिल्दैन। हामी पनि समावेशी लोकतन्त्रमा विश्वास गर्छौँ, उहाँ पनि समावेशी लोकतन्त्र मान्नुहुन्छ। उहाँले सङ्घीयता स्वीकार्नु भएको छ, उहाँले गणतन्त्र स्वीकार्नु भएको छ। यो कुरामा त कुनै विमति नै छैन नि।
रासोपाले त पछिल्लो जलेश्वरको केन्द्रीय बैठकबाट पछि मात्रै उनीहरूले आफ्नो डकुमेन्टमा चाहिँ सङ्घीयतालाई स्वीकार्छौँ, यसलाई परिमार्जित गर्छौँ भनेर त्यहाँ इन्क्लुड गरेको। त्योभन्दा अगाडि त सङ्घीयताको सवालमा उहाँहरू चुप हुनुहुन्थ्यो।
होइन, उहाँ सङ्घीयताको सवालमा चुप भन्दा पनि उहाँको निर्वाचन पद्धतिको कुरा हो। इनफ्याक्ट उहाँहरू मात्रै होइन, यो देशमा वैकल्पिक राजनीति गर्ने सबै समूहले के मनायो भने यदि सङ्घीयताभित्र पनि यही काठमाडौँकै जस्तै केन्द्रको सङ्घको जस्तै त्यहाँ पनि संसद हुने होइन, विधायिका हुने र यहाँको जस्तै निर्वाचन प्रणाली नबनाऊ होइन, त्यहाँको मुख्यमन्त्रीसँग जुन निर्वाचन गर्ने प्रत्यक्ष निर्वाचित गरौँ र जुन त्यहाँको विधायक हुन्छन्, जुन सांसदहरू बस्नुहुन्छ त्यसको निर्वाचन गर्नुभन्दा त्यसलाई कम खर्चिलो गर्नको लागि गाउँपालिका स्तरकामा जुन मेयर उपमेयर हुन्छ उहाँहरू सबैको पालै पालो गरेर एउटा कानुन बनाउने, बजेट विनियोजन गर्ने प्रदेशको त्यो काउन्सिल बनाऊ उहाँहरूको होइन।
प्रत्यक्ष निर्वाचित गरौँ भन्ने छ मुख्य।
जुन बेला चाहिन्छ उहाँहरू काउन्सिलमा प्रदेशको आउनुहुन्छ, विधायकको काम गर्नुहुन्छ, अरू बेला आफ्नो मेयर उपमेयरको काम गर्नुहुन्छ। सो यो मोडालिटी मलाई लाग्छ नेपालको सन्दर्भमा नौलो पनि हो र हामी सबैको सुरुबाटै, मैले त झन् म सुरेन्द्र चौधरी यसको त सुरुदेखि वकालत गर्दै आइराखेको मान्छे हो।
नै हो। ओके सुन सर, अब यो तपाईँहरूको खास गरी रासोपासँगको एकताको बटम लाइन एजेन्डा चाहिँ ठ्याक्कै अघि सङ्घीयताको कुरो त क्लियर भयो, अरू के के कुरामा कुरा मिल्यो यहाँहरूको अनि एकतामा जाँदै हुनुहुन्छ?
होइन, अहिले वाचन हुन्छ, हाम्रो हस्ताक्षर पनि हुन्छ, तपाईँहरूको आइहाल्छ।
अहिले एलाउन्स
अहिले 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 त्यसलाई डिस्क्लोज नगरौँ।
जस्तो अब रेशम चौधरीसँगको यहाँको लामो सम्बन्ध थियो, बिचमा छोड्नुभयो, त्यसपछि छिन्न भिन्न भयो, यसले गर्दाखेरि सिङ्गो थारु आन्दोलन छिन्न भिन्न भयो। अब थारु आन्दोलन उठ्न गाह्रो छ, थारुवट आन्दोलन त्यसपछि टिकापुर हत्याकाण्ड हुँदाखेरि चाहिँ त्यहाँका आरोपितहरूलाई अझै पनि जेलमै छन् होइन, लक्ष्मण पछिल्लो समय छुटे होइन।
जेलमा कोही पनि हुनुहुन्न।
अब त्यसका लक्ष्मण थारू पनि तपाईँकै साथी नेता, उहाँले पनि आज पार्टी प्रवेश गरिरहनु भएको छ, उहाँले पनि झन्डै 42 महिना जेल सजाय भुक्तान गरेर उहाँ बाहिर निस्किनु भएको हो। भनेपछि अब थारू सिङ्गो थारूहरूले रासोपाको घरमा बसेर न्याय पाउँछन् भन्नेमा तपाईँहरू ढुक्कै भएर लाग्नुभयो।
एकदम यसमा तपाईँ हामी एकदम गहन छलफल गरेको छौँ। आजको भोलि हामी 2 महिना लगाएर हामी छलफल गरेका छौँ विभिन्न मुद्दा सवालहरूलाई कसरी सम्बोधन भन्ने छ। जहाँसम्म रेशमको कुरा गर्नु पनि, रेशमजी कसले भन्ला
राउपा आज यो हविगतमा आइपुग्नुमा श्रीमान श्रीमतीकै टक्कर हो त?
प्रवृत्ति हो। के हुन्छ भने एजेन्डाले मान्छेलाई जोड्छ। त्यो बेला एउटा एजेन्डा थियो थारूहरूको, जो भावनालाई उहाँले बोक्ने प्रयास गर्नुभयो, त्यो एजेन्डाले विश्वास गरेर मान्छेहरू जोडिए। तर प्रवृत्ति, नेतृत्व पङ्क्तिको प्रवृत्ति र संस्कारले टिकाउने हो होइन।
ठुलो जनलहर आएको हो नि सर, त्यसलाई त पत्याउनु पर्यो नि।
जुन संस्कार र प्रवृत्ति उहाँले देखाउन सक्नु भएन, सिद्धियो सिद्धियो, अरू केही कारणै छैन।
रेशम चौधरी सके त्यसो भए।
मजाले सकियोस्, देखिराख्नु भएको छ। अहिले मैले देखेँ देशभरिबाट लेखेर राख्नुहोस्, कति मिडिया हुनुहुन्छ। म दाबीका साथ के भन्दैछु भने ल ल ल त्यही त जति जति सुन्नुहोस् सबैले।
तपाईँको एकतामा झन्डै यहाँ 500 मिडिया छन्।
अबको नि उहाँले 3-4 वटा पार्टीसँग अलायन्स गर्नुभएको छ। राजेन्द्र महतोजीको कति आउँछ त्यो मलाई थाहा छैन, अशोक राईको आएर कति जोडिन्छ थाहा छैन, तर रेशमको जुन नागरिक उन्मुक्ति पार्टी नेपालको झापादेखि कञ्चनपुरसम्मको 35,000 भोट कट्दैन। यो मेरो दाबी हो, दाबी हो।
दाबी हो।
यो पुरै लेखिदिनुहोस्, ब्रेकिङ न्युज।
तर उहाँ श्रीमान श्रीमती मिलिसक्नुभयो, फेरि उहाँ अब तारा रोजेर जाने भन्ने कुरा आइरहेछ बाहिर चर्चा। रञ्जिताजी जसरी रञ्जिताजीले प्रचण्ड
को चाहिँ तारा रोज्ने होइन? रञ्जिताजी त गइसक्नुभयो त, उहाँसँग त एकदम हामी खुसी भएको छौँ, उहाँ गएर खुसी भएको छौँ, कम्तीमा उहाँ गइजानुभयो, खुसी छौँ। रञ्जिताजीलाई मलाई भन्नु केही पनि छैन। त्यो रञ्जिताजी आफ्नो विवेकले जानुभयो होइन।
उहाँप्रति गुनासो छैन,
रेशमजीले तिमी गइजाऊ, त्यहाँ सांसद खाइहाल्नु, मेरो पार्टी बन्दै बन्दैन, यहाँ के आशा गर्छौ भने त्यहाँ पठाएको,
मेरो पनि ठाउँ खाली गरिराख्नु भने हो,
पछि चाहिँ म पनि आउँला भनेर पठाएको। त्यही हो, त्यही हो।
त्यही हो यथार्थ। सर अन्त्यमा हजुरको परिचय भनिदिनुहोस् नयाँ साथीहरूलाई, म त चिन्छु नै होइन, नयाँ साथीहरूलाई।
हजुर, म चाहिँ मेरो परिचयको कुरा गर्दाखेरि म नागरिक उन्मुक्ति पार्टीमा सुरुदेखि निर्माण गर्दाखेरि म त्यसमा थिएँ। एउटा वरिष्ठ नेताको रूपमा सङ्गठन बनाउँदै हिँडेको थिएँ। म निर्वाचन पनि लडेको थिएँ। त्यसपछि निर्वाचन लगत्तै उहाँहरूको त्यो संस्कार प्रवृत्ति देखेर म त्यहाँ बस्न सकेन र छोडेँ। र म एउटा थरवान थरवट अभियन्ताको रूपमा थारूका मुद्दा सवालहरूलाई नयाँ ढङ्गले राष्ट्रिय राजनीतिमा कसरी प्रवेश गराउने भन्ने अभियानमा आजको समायोजनमा आएको छु।
म तुलसी थारू, नागरिक उन्मुक्ति पार्टीको रूपन्देही जिल्लाको जिल्ला अध्यक्ष।
अब तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग समायोजन गर्दै हुनुहुन्छ होइन, किन समायोजन हुन खोज्नु भएको?
नागरिक उन्मुक्ति पार्टी एउटा टिकापुर विद्रोहपछि जन्मिएको पार्टी।
हो।
त्यसमा थारू समुदाय पिछडिएको वर्गलाई एकदमै यो देशले एकदम अन्यायपूर्ण बर्बर तरिकाले जुन हेपियो, त्यसबाट एउटा जन्मिए, त्यहाँ पीडाबाट जन्मिएपछि टिका त्यो पार्टीले एउटा मुद्दा बोक्यो, सुशासन, समृद्धि, पहिचान। र यो पहिचानकै सम्पूर्ण कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले यसैमा यो मूलधारलाई आफ्नो पार्टीमा मुख्य एजेन्डाको रूपमा सारेको कारणले हामी यस पार्टीमा आबद्ध हुन
अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँको नागरिक उन्मुक्ति पार्टीको मुख्य नेतृत्व होइन रेशम चौधरी, उहाँको श्रीमतीज्यू, उहाँहरूलाई छोड्नु भयो तपाईँले?
वास्तवमा हामीले छोडेको भन्न मिल्दैन। किन भन्नुहुन्छ भने नागरिक उन्मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपाल दुईटा भइसकेको छ, यो सत्य हो। र नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठको नेतृत्व जुन एउटा नेपाल कम्युनिस्ट पार्टी उतातिर समायोजन भइसकेछ।
हजुर।
र हामी जति असन्तुष्ट कार्यकर्ताहरू जुन सङ्गठनिक कुराहरू र नेतृत्व वर्गले जुन परिचालन गरेका कुराहरू नमिलेको र असन्तुष्ट भएका कुराहरू हामीले त्यता नभएर हामी यता चाहिँ ढल्किएका हौँ।
अब आजको दिनमा तपाईँलाई रेशम चौधरी भन्दा तपाईँको नेता रवि लामिछाने भयो होइन?
एकदमै यो देशलाई, देश विकासको लागि रवि लामिछाने मात्र नभएर कुलमान घिसिङ यसैमा हुनुहुन्छ, त्यसै गरी बालेन शाह हुनुहुन्छ। यो पार्टी पङ्क्तिका सम्पूर्ण पदाधिकारीहरू, नेतृत्व वर्गहरू देशको लागि उत्तम व्यक्तित्व हुनुहुन्छ। त्यसका लागि रेशम, म उहाँहरूप्रति नकारात्मक भन्न खोजेको होइन, उहाँ पनि सबल हुनुभयो, हामीले सिकाउनु भयो कुराहरू, तर त्यो कुराहरू केही कुराहरू नमिलेको कारणले हामी यहाँ छौँ।
अब भोलि यता राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही कुरा मिलेन भने अर्को ठाउँमा पनि हुनुहुन्छ, के हो ठ्याक्कै बताइदिनुहोस् न।
होइन, त्यस्तो कुरा होइन। के गरे हामी अवसरको लागि आउँदै आएको होइन, तर मेन कुरा मुद्दालाई जुन एउटा थरुहटको मुद्दा थियो, मधेसीको मुद्दा थियो, पिछडा वर्गको समस्याहरू थियो र समग्र नेपाल विकासको खाकाहरू थियो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यही कुरालाई, यो मुद्दालाई अगाडि सारिसकेपछि हामी यसैमा
होइन, भन्ने गरिन्छ रेशम चौधरी भनेको थारुवट आन्दोलनको मियो हो, मियो बिना तपाईँहरू जहाँसुकै गए पनि तपाईँहरूले एउटा सिट जित्नुहुन्न भन्ने छ नि त, के हो?
होइन, यो भन्नेले टिका टिप्पणी त गर्छन् त्यसमा, तर अहिले हरेक समुदायमा रासोपाको जुन एउटा लहर चलिरहेको छ र जुन मुद्दाहरूमाथि जसले काम गर्छ जनताले त्यसैलाई भोट हाल्छ जसले वास्तवमै समुदायको कुराहरू अगाडि लाएको हुन्छ। देश विकास
रेशमको किल्ला भत्काउन सक्नुहुन्छ तपाईँ?
अब वास्तवमै भन्यो भने एक किसिमको आफै आफै एउटा श्रीमान श्रीमती छुट्टिएकै कारणले डिभाइड एन्ड रुल भइसकेको छ। डिभाइड रुल भइसकेपछि पावर अफ पोलिटिक्स बाँडिएको छ। त्यस अवस्थामा आफै कमजोर भइसकेपछि हामीले भत्काउनु पर्दैन। वास्तवमै त्यो कुराहरू उहाँले अडिग भएर जनता समक्ष भएको भए त हामी चाहिँ यहाँ आउनु पर्ने थिएन नि त। आज हाम्रो राजनीतिक भ्रूण हत्या भएको कारणले हामीलाई आफ्नो मनपरी मोनोपोलीको हिसाबले कतै समायोजन गरिदिने अनि हामी सबैलाई स्वीकार्य हुन्छ त? स्वीकार्य नभएकै कारणले त
ल आजको दिनमा बताइदिनुहोस्, तपाईँ कसको नेतृत्वमा समायोजन गर्दै हुनुहुन्छ?
अहिले वास्तवमा भन्ने हो भने हाम्रो नागरिक उन्मुक्ति पार्टीको विशेष गरी यहाँ चाहिँ सुरेन्द्र थरुहट थरुवान सङ्घर्ष समितिका सुरेन्द्र चौधरी, लक्ष्मण थारू र नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेताहरूमध्ये यसै नागरिक उन्मुक्ति पार्टीको वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित सहित हामी रूपन्देहीका 15 जना शीर्ष नेताहरू यसरी समायोजनमा आएका हुन्।
को हो तपाईँको नेतृत्व? हस्, धन्यवाद।
धन्यवाद।